जय श्रीमन्नारायण। राधे राधे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद्भगवद्गीताको सातौं अध्याय ज्ञान विज्ञान योग पाठ गर्न गइराखेको छु। यस अध्यायमा 30वटा श्लोकहरू छन्। श्रीमद्भगवद्गीतामा 3वटा खण्डहरू छन्। प्रथम अध्यायदेखि छैटौं अध्यायसम्मको खण्डलाई कर्मयोग भनिन्छ भने सातौं अध्यायदेखि 12औं अध्यायको खण्डलाई भक्तियोग भनिन्छ। त्यस्तै 13औं अध्यायदेखि 18औं अध्यायसम्मको लागि ज्ञान योगको खण्ड भनिन्छ। सातौं अध्याय ज्ञान विज्ञान योग, यस अध्यायबाट भक्ति योगको खण्ड सुरु हुन्छ। यस अध्यायमा भगवानले आफ्नो साकार लीला रहस्य तत्त्व भगवानको समग्र स्वरूपका माया र ज्ञान विज्ञानको वर्णन गर्नुभएकोले यसलाई ज्ञान विज्ञान योग भन्दछन्। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। लक्ष्मीनाथ समारम्भां नाथयमुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। भक्तका ती चार भेद आफ्नो व्यापकता सब आज्ञा हुन्छ सबै कृष्ण ज्ञान विज्ञान तो अब। श्री भगवान अर्जुनलाई आज्ञा गरिबक्सन्छ, मेरो भक्ति गरी मेरै योग आधार लिकन मलाई पूर्ण जान्ने छौ जसरी तो सबै सुन। अशेष ज्ञान विज्ञान सबै तो भन्दछु सुन। जानी जसलाई फेरि केही जानिने छैन अर्जुन। कुनै कुनै हजारौँमा सिद्धिको यत्न गर्दछ, त्यस्ता सिद्ध कुनैले नै मलाई जान्न सक्दछ। हावा र पानी पृथ्वी अग्नि आकाश भो मन अहङ्कार बुद्धि यी आठ मेरा प्रकृति हुन् सुन। अपरा प्रकृति अर्को परा प्रकृति तो पछि जीव भूत भई पार्थ थाम्दछे जगतै त्यही। परा र पराबाटै सृष्टि हुन्छ चराचर, सृष्टि प्रलयकर्ता हुँ म जगतको छु कारण। छँदै छैन कतै केही म भन्दा अरू केही अब, उनिएको छ मैमा यो धागोमा मणि झै सब। पानीमा रस छु चन्द्र सूर्यमा तेज रूप छु, वेदमा ओम शब्द खममा नरमा पुरुषार्थ छु। सुगन्ध छु म पृथ्वीमा तेज छु अग्निमा बुझ, सम्पूर्ण प्राणीमा जीव तपस्वीमा म हुँ तप। अविनाशी बीज जान मलाई सब भूतको, बुद्धिमानको बुद्धि ठान तेज हुँ तेजवानको। अविनाशी बीज जान मलाई सब भूतको, बुद्धिमानको बुद्धि ठान तेज हुँ तेजवानको। म काम राग रहित बल हुँ बलवानको, धर्मावलम्बी हुँ काम म सबै प्राणी मात्रको। सात्विकी राजसी फेरि तामसी चिज छन् जति, ममा नै स्थिति तिनको छ म छैन तिनमा रति। यिनै त्रिगुणले सारा विश्व ब्रह्माण्ड व्याप्त छ, मोहले चिन्न सक्दैनन् जानी मकन अव्यय। दैवी माया गुणमयी मेरी छन् दुस्तरा अति, मेरै शरण जो पर्छन् छुट्दछन् त्यसबाट ती।
दुष्कर्म गर्ने मूढ मायाले बुद्धि नासी मेरो शरण पर्दैन आसुरी भाव तोली। दुखी जिज्ञासु अर्थार्थी ज्ञानी यी चार अर्जुन, चारै प्रकारका भक्त मलाई भज्दछन् सुन। यीमध्ये भक्तमा श्रेष्ठ ज्ञानी हो नित्ययुक्त त्यो, त्यसको म ज्यादै प्रिय छु, त्यो मेरो प्रिय भक्त हो। श्रेष्ठ हुन ती सबै भक्त, त्यसमा ज्ञानी विशेष छ। ज्ञानी मेरै रूप ठान्छु, त्यो मेरो गति जान्दछ। जन्म जन्मपछि ज्ञानी रूप मेरो उपाउँछ, जगतै यो वासुदेव देख्ने ज्ञानी छ दुर्लभ। स्वभाव कामनाद्वारा ज्ञानहीन भइकन त्यही त्यही नियमले अन्य देवता पुज्दछन् जन। जो जस्तो गर्दै श्रद्धा पुज्दछन् देवताहरू, त्यसमै त्यसको भक्ति श्रद्धा स्थिर गराउँछु। त्यही भक्ति र श्रद्धाले त्यो पूजा गर्छ देवको, मबाट ती दैवद्वारा इच्छा पुग्दछ त्यसको। ती अल्प बुद्धिको भोग थोरै हुन्छ र देवमै जान्छ तो भक्त मेरो जो, तो मिल्दछ सधैँ ममै। अविनाशी श्रेष्ठ मेरो भावलाई नसम्झी मलाई व्यक्त नै भन्दछन् मन्दबुद्धि हुने जति। म दृश्य छैन सबको हुँदा वेष्टित योगले, अजन्मा नित्य छु भन्ने जान्दैनन् अनि मूर्खले। बितेका र हुने प्राणी भइरहेका सबैजना मलाई जान्न सक्दैनन्, म जान्दछु सबैकन। इच्छा र द्वेषले गर्दा द्वन्द्व मोह बढिकन सृष्टिमा भवका सारा मोहमा पर्दछन् जन। पुण्यात्माहरूको पाप नासिएर तिनीहरू द्वन्द्व मोह छुटी ध्यान गर्दछन् मेरै खुरु खुरु। मेरै आश्रय लिई पूजा गर्छन् जन्म नपाउन, तिनै अखिल अध्यात्म जान्दछन् कर्म पावन। साधिभूत साधिदैव साधियज्ञ मलाई नै जान्ने योगी मलाई त्यो अन्त्यमा चिन्न सक्दछ। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायै योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञानविज्ञानयोगो नाम सप्तमोऽध्यायः। श्रीकृष्णार्जुन संवाद ज्ञान विज्ञान योगको सातौं अध्याय गीताको अनुवाद समाप्त भो। श्रीकृष्णार्पणमस्तु। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं।